यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मङ्गलबार मात्रै विभिन्न स्थानीय तहहरूलाई पत्राचार गर्दै सेनाले चाहिँ सुकुम्बासीको लगत सङ्कलन गर्न आधिकारिक पत्र मार्फत पत्राचार गर्यो भन्ने समाचार आयो। यसको चौतर्फी एक ढङ्गले विरोध भइराखेको छ होइन। हर्क साम्पाङले पनि एक ढङ्गले विरोध गरिराख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने, सेनाले मागेको सुकुम्बासीको लगत कुनै पनि पालिकाले नदिनुहोला, सुकुम्बासीको लगत माग्ने निकाय होइन सेना र प्रहरी, यो सरासर गलत छ, आतङ्क सिर्जना गर्न खोजिएको भन्ने कुरा छ। यो सरकारको काम कारबाही चाहिँ कतिपयले लगन पछिको हगन भयो भनेका छन् होइन। पहिला चाहिँ लगत सङ्कलन भयो रे, 90-95% भन्दा बढी चाहिँ हुकुमवासीहरू देखिए, नक्कली सुकुम्बासीहरू देखिए, करोडौँको जग्गा जमिन घर जग्गा देखियो भनेर सञ्चार माध्यममा आयो, मिडिया ट्रायल जस्तो देखियो। अनि 5-7%, 5-10% मात्रै सुकुम्बासीहरू रहेछन् भन्ने कुरा आयो। तर अहिले त सरकार त फेरि लगत सङ्कलनको तयारीमा लाग्दैछ, त्यही पनि सेनाले पो त्यो काम गर्दैछ। तपाईँले कसरी हेर्नु पुण्य सर यसलाई?
मूलभूत रूपमा नेपाली सेना भनेको राज्यको सुरक्षा, पब्लिकको सुरक्षा, नागरिकको जीवधनको रक्षा, डिजास्टर म्यानेजमेन्ट अर्थात् रेस्क्यु म्यानेजमेन्ट, एक हिसाबले भन्नुपर्दा प्राकृतिक प्रकोप, बाढी पहिरो, आन्तरिक आतङ्कवाद, बाह्य आतङ्कवादसँग जुझ्न, नागरिकको जीवधन सुरक्षा गर्न, राष्ट्रको रक्षा गर्न, सिमानाको रक्षा गर्न सेनाको प्रमुख भूमिका हुन्छ।
हजुर हो।
सेनाले डोमेस्टिक पोलिटिक्समा कहिले पनि हात हाल्दैन, उसले इन्टरनल अफेयरमा हात हाल्दैन। यो जो सुकुम्बासीको लगत सङ्कलन गर्ने कुरा छ, यो सेनाले आफ्नो काँधमा यो जिम्मेवारी लिएर के सन्देश दिन खोजेको? के यहाँ बालेन राज नभएर सेनाको राज छ, अथवा यो डेमोक्रेटिक गभर्मेन्ट होइन, अथवा यो सेमी डेमोक्रेटिक गभर्मेन्ट हो, यो अटोक्रेटिक गभर्मेन्ट हो? के सेना राज्य संयन्त्रमा शासन सत्ताको प्रमुख कुर्सीमा छ? के यहाँ सैन्य शासन छ? के जनरल परवेज मुशर्रफ वा जियाउल हक जस्तै सैनिक शासनले देशको रुल गरेको छ? टटकारो रूपमा यो प्रश्न उठेको छ। जब हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, हेर्नुहोस् राजाको शासनको पालामा सङ्कटकालमा पनि सेना यति धेरै प्रोएक्टिभ भएको हामीले देखाएका थिएनौँ। ऊ माओवादी विरुद्ध परिचालित थियो, यसरी अब यो सिभिलियनले गर्ने काम उसले गर्दैन थियो। वास्तवमा लगत सङ्कलन
यो काम त स्थानीय सरकार र स्थानीय प्रशासनको होइन।
स्थानीय सरकार उनले बढीमा प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्न सक्छ र त्यसपछि वडा, स्थानीय सरकार अन्तर्गत वडाले आफ्नो वडामा भएको लगत सङ्कलन गर्छ र त्यसमा भूमि आयोगले सूचना उपलब्ध गराउँछ। यो दायित्व भूमि आयोगको, स्थानीय सरकारको र केन्द्रीय सरकारको। कहाँबाट यहाँ सेना जोडियो, के म्यासेज दिन खोजेको? यसको मतलब चाहिँ के हो भने सुकुम्बासी बस्ती बस्तीमा बुट बजारेर सेनाले सूचना लिएर अब त्यहाँ आयतवा आतङ्कित हुने स्थिति बनाउन खोजेको हो कि? किनभने सिंहदरबार जल्दै गर्दा सेनाको निभाउने दायित्व थियो, सर्वोच्च अदालत जल्न नदिने दायित्व थियो, नागरिकको जीवधनको रक्षा गर्ने दायित्व थियो।
हो।
त्यो दायित्व पुरा गरे कि गरेन तपाईँले देखिरहनु भएको छ, मैले भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा घोटिएर अगाडि बढ्ने हर्क साम्पाङज्यू भनेको लोकतन्त्रको धरोहर हो। उहाँले राष्ट्रिय अस्मिता बचाउनको लागि वास्तवमा यो कुनै मिलिट्री रेजिम होइन भन्ने सन्देश दिनुभएको छ। र वास्तवमा अहिले सुकुम्बासी बस्तीको कथा, व्यथा, पीडा, यो लोमहर्षक कहानी, रोमाञ्चक कहानी यो सुनेर सुनिसाध्य छैन। त्यही भएर म तपाईँलाई के भन्छु भने सेनाले यो नहाल्नुपर्ने काममा किन हात हालिरहेको छ, मलाई पनि आश्चर्य लागिरहेछ।
होइन, पहिला नै सरकारले अब एक ढङ्गले लगत सङ्कलन गरे जस्तो तरिकाले सुकुम्बासीको होइन बस्तीमा डोजर चलायो, तर अहिले फेरि लगत सङ्कलन भनेपछि यो सरकार त उल्टो बाटोमा हिँडे जस्तो देखिएन पुण्य सर, भन्नुहोस् त। अब उनीहरू हेर्नु त अहिले पानी पर्न लागेको झमझम पानी पर्दैछ होला। उनीहरूको अहिले होल्डिङ सेन्टरमा राखिएको ठाउँमा हेर्ने भने विकराल स्थिति छ, जेल जस्तो भएको छ उनीहरूको जीवन। एकजनाले त आत्महत्या गरेको भन्ने कुरा नै आइसक्यो पुण्य सर। यो कालीलाग्दो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ?
कठै बडा बडा बिचरा त्यो बाबुले सुकुम्बासी बस्तीमा आफ्नो घर टहरा भत्किएको देखेको दृश्य, भत्किएको दृश्य हेर्न नसकेर उनी विक्षिप्त भए र त्यसपछि पासो लगाएर आत्महत्या गरे भन्ने कुरा आएको छ। म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र त्यो शोकको तलाउमा डुबेको परिवारजनलाई पनि गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। अलबिदा बाबु, अलबिदा कठै बडा। हेर्नुहोस्, सुकुम्बासीको रगत र आँसुले यिनीहरूलाई भतभती पोल्नेछ। बालेनजी, तपाईँका पनि बच्चा छन्, तपाईँका पनि फ्यामिली छ।
होइन, उनको त हिजो परिवार भन्नाले गर्भवती श्रीमती भन्नाले भर्खरै मात्र अब प्रसव पीडामा रहेको श्रीमतीलाई गाडीले रोक्दाखेरि सिंहदरबार जलाउँछु भनेर भन्नसम्म भ्याएको उनले होइन।
अनि हो, अब
आफ्नो परिवारलाई त त्यति धेरै माया रहेछ नि त होइन, सबैलाई परिवारको माया त लाग्छ नि। आज सुकुम्बासी परिवारहरू बिचल्ली हुँदाखेरि उनको दया माया जागेन पुण्य सर?
मलाई यतिखेर जेबी ठुरेको एउटा गीत सम्झना हुन्छ, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुहाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। हो, यो त मुठीभरको लागि स्वर्ग जस्तो भयो देश। लाखौँ लाख गरिबहरू, दुखीहरू, रोगीहरू, असहायहरूलाई रुवाएर बालेन शाहले कस्तो राज्य स्थापना गर्न खोज्दैछन्, कस्तो शासन प्रणाली स्थापित गर्दैछन्। अनि मेरो 45 इन्चको छाती तम तयार छ, मेरो छातीमाथिबाट डोजर हिँडाउनु भन्ने रवि लामिछाने आज लाचार नकचरो भएर किन मिडियादेखि भाग्दै भाग्दै हिँडेका छन्? तपाईँलाई एउटा कुरा भन्छु, यो लडतरो कुरा हो। तपाईँको गाजा क्षेत्रमा बमबार्ड गरेर, बम ब्लास्टिङ गरेर बस्ती उजाडे जस्तै यहाँ पुरै बमबाडी भए जस्तो दृश्य देखिन्छ। मनोहराको हेर्नुहोस्, थापाथलीको हेर्नुहोस्, त्यो बस्तीको के बोल्थ्यो, ती सुकुम्बासीको के बोल्थ्यो हेर्नुहोस्।
होइन, यो सरकारको प्रमुख दुश्मन नै सुकुम्बासी भने जस्तो देखियो होइन?
तपाईँ गरिब नै दुश्मन, उनीहरूको गरिबी दुश्मन हुनुपर्थ्यो, तर यहाँनिर गरिब दुश्मन भयो। गरिबीलाई हटाउनको लागि पहल प्रयत्न गर्नुपर्थ्यो। अब हामीले बुझेकै कुरा हो, एडिबीसँग यिनीहरूले लोन खाएका छन्, थप लोन लिन खोजिरहेका छन्। एकीकृत बागमतीको नाउँमा जुन लोन लिएका छन् अरबौँ रुपियाँ, सम्भवतः 55 अर्ब रुपियाँ लिएको छन्, त्यो लोन स्याङ्सन गर्नको लागि यो सब नाटक गरिएको हो। अब काठमाडौँको ब्युटिफिकेसनको लागि सहरको सुन्दरतालाई सुकुम्बासी बस्तीको कुरूपता र दुर्गन्धले गिजायो अरे क्या, उनीहरूलाई लाज भयो अरे। अरे भाइ, सिटी फर ह्युमन हो, ह्युमन फर सिटी होइन। मान्छेको पेटमा जब भोकका मुसा दौडिन्छ नि, तब तपाईँलाई सुन्दरताको परिभाषा नै फिक्का लाग्न थाल्छ।
सहरका लागि मान्छे होइन, मान्छेका लागि सहर हो होइन?
मान्छेको लागि सहर हो। अब तपाईँलाई म भन्छु, नेपालभन्दा कैयौँ एडभान्स देश मान्छ भारतले आफूलाई, होला पनि। अनि मुम्बई त संसारकै कहलिएको व्यापारिक राजधानी, त्यही मुम्बईमा अडानी र अम्बानीको विलासी महलकै छेउमा बलिउडका स्टार सुपर स्टारहरू सलमान खान, शाहरुख खान, अमिताभ बच्चनकै घर छेउमा ठुलो धारावी जस्ता सुकुम्बासी बस्ती छन्। त्यहाँको सुकुम्बासी भनेको यहाँको भन्दा डरलाग्दो सुकुम्बासी समस्या छ। त्यो त पृथ्वीकै नर्क, हेल अफ the earth भनेर चिनिन्छ भने।
हो।
अब हो, चाइना जस्तो सबै देश हुँदैन। हामीले चाहँदा पनि सुकुम्बासी समस्या फुमन्तर्की बाचा भनेर पिसी सरकारले जादुको छडी घुमाए जस्तो एकै रातमा समस्याको समाधान हुँदैन। तपाईँलाई एउटा कुरा म भन्छु, त्यो सुकुम्बासीसँग शत्रुता यो सरकारले किन गर्यो? तपाईँलाई म भन्छु, यही सरकारको प्रधानमन्त्री बालेन शाहले झापामा गएर अब सुकुम्बासीमाथि केही पनि गरिने छैन, खेदिने छैन भने होइन।
हो। हो।
त्यो प्रतिबद्धता विपरीत अहिले चारैतर्फका सुकुम्बासी हायतमा भएका छन्। करिब 9 देखि 11 लाख सुकुम्बासी भएको प्रारम्भिक आँकडा छ। त्यहाँ दर्ता कति छन्, कति मान्छे गएर दर्ता गरे? अनि अनाथ टुहुराहरू धेरै मान्छे छन् जसको नागरिकता छैन, राष्ट्रिय परिचय पत्र छैन। तपाईँले उनीहरूलाई याद गर्नुहोस् है, मैले भनेको कुरा ख्याल गर्नुहोस्। तपाईँले उनीहरूलाई प्रमाणीकरण गरेर कसरी उनीहरूको 3 पुस्ते पनि छैन, केही पनि छैन, उनीहरूलाई तपाईँले जब सुकुम्बासी हुन् उनीहरू खास असली अर्थमा भगवान्ले हामीलाई धरती समान रूपमा दिएको हो। हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, नागरिकको सरकार हो कि होइन?
हो, होइन, उहाँले त लेख्नु भएको छ, बालेनले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, न्यूनतम मानवता समेत देखिएन, संयुक्त राष्ट्र सङ्घको समेत ध्यानाकर्षण र विरोध आइसक्यो, योभन्दा ठुलो अन्तर्राष्ट्रिय बेइज्जत हो अर्को हुनै सक्दैन भन्नुभएको छ। छैन, हुँदैन भन्नुभएको छ।
तपाईँलाई म भन्छु, हाम्रो देशमा हामीले बाहिरबाट आएका रोहिङ्गालाई शरण दिएका छौँ, याद गर्नुहोला, मानवताको आधारमा।
हो।
हामीले भुटानी हाम्रै मुलका दाजुभाइलाई कैयौँ वर्षसम्म मानवीय व्यवहार गऱ्यौँ।
हो।
बेलडागी शिविरमा तत्कालीन सरकारले सकेको मानवता देखाएको हो, नसकेका ठाउँमा त के गर्नु। अहिले उनीहरू कतिपय फर्स्ट वर्ल्ड कन्ट्री अमेरिका, युरोपमा सेटल भएका छन्, राम्रै जिन्दगी बाँचेका छन्। त हाम्रा सुकुम्बासी तपाईँका भिख माग्न आएका थिएनन्। तपाईँले कुनै पनि सुकुम्बासी दैलोमा भिक्षाम देई भनेर कमण्डलु लिएर आएको देख्नु भएको छ? छैन। तपाईँले बाटो बाटोमा माग्दै हिँडेको देख्नु भएको छ?
हो।
छैन। सिंहदरबारमा दलाली गर्दै, बालुवाटारमा कमिसन खाँदै, कालोबजारी गर्दै, धन्दा गर्दै, पब्लिकलाई ठग्दै, चोर्दै, लुट्दै, ढाँट्दै, काट्दै हिँडेको देख्नु भएको छैन। उनीहरू बरु आफ्नै बस्तीमा रहेका छन्, समय उमेर नपुग्दै बुढो भएका छन्, बरु नसामा धुत भएका छन्। अब कोही नगरवधु बने होलान्, डान्स रेस्टुरेन्टमा नाचे होलान्, चेलीबेटीहरू गलैँचा बुने होलान्, कोही राम्रै शिक्षा लिएको पनि बुझियो, अनि उनीहरू देश विदेशमा गएका छन्, दुई पैसा कमाएका छन्। अनि मान्छेको के हुन्छ भने उनीहरू मानौ न एउटा रामप्रसाद भन्ने मान्छे सुकुम्बासी बस्तीमा फ्याङ्लो झोला लिएर आयो। जनकजी, मेरो कुरा मानवीय कुरा ध्यान दिएर सुन्नुहोस् है, युवराज सर ध्यान दिएर सुन्नु होला।
हजुर हजुर,
रामप्रसाद भन्ने मान्छे बस्तीमा आयो अनि उसले वर्षौँसम्म उसको हातमा सिप छ नि त, सिकर्मी डकर्मी हो, उसले केही काम गरेर दुई पैसा जोड्यो।
हो हो हो
अहिले सिकर्मी डकर्मीले राम्रै पैसा कमाउँछन् होइन।
हो
उसले फर्निचरमा काम गरेर होला, कहाँ गरेर होला, अनि उसले त्यो बस्तीमा दुई चार आना जग्गामा एउटा राम झुपडी खडा गर्यो।
हो
कालान्तरमा उसका बालबच्चा भए, बिहा गर्यो, अनि उसको नागरिकता पनि थियो, उसको बच्चाको नागरिकता पनि बन्यो।
हो हो हो
उनीहरू विदेश गए होलान्, यहीँ पढे होलान्, सन्तानले ठेकदारी गरे होलान्, सानोतिनो बिजनेस गरे होलान्, किराना पसल चलाए होलान् अथवा कसैले भट्टी चलाए होलान्।
हो हो हो
दुई पैसा बचत भयो। दुई पैसा बचत भएपछि के भयो? एक तला घर उसले ठडायो। अनि मान्छेलाई के हुन्छ भने म मेरो बस्तीमा सम्मानित भएर बाँच्न चाहन्छु, म सधैँ सुकुम्बासी देखिन चाहन्न भन्ने त उसको दिमागमा भयो नि। अनि फेरि अर्को तला ठडायो, अनि दुःख जिलो गरेर अलिकति यताउता तानतुन गरेर यताउता गरेर बल्ल बल्ल 15-20 वर्ष भयो, 25 वर्षमा उसले 3 तला पनि ठडायो, अलिअलि भाडा पनि लगायो होला।
हो हो हो
तपाईँलाई म भन्छु, त्यो घर उसले तपाईँ हामीसँग भिख मागेर सिंहदरबारमा लुटेर कमाएको होइन। अनि किन बनायो? यहाँ मान्छेले भन्छन् कि त्यो लालपुर्जै नभएको ठाउँमा, नक्सै पास नहुने ठाउँमा किन बनायो भन्छन्। ए बाबा, उसलाई आश थियो त कुनै न कुनै सरकार आउनेछ, यस्तै बालेन टाइपको सरकार आउनेछ, यो सरकारले हाम्रो जग्गाको नाप जाँच गर्नेछ अनि नापी आएर नाप्नेछ, हामीले चर्चिएको जति आँगन घर छ त्यसको नापी गरेर उसले लाल पूर्जा दिनेछ अनि नक्सा पास चट्ट गरौँला भन्ने आशमा उसले त्यो घर बनायो क्या।
हजुर हो
उसले के अपराध गर्यो? भगवान्ले तपाईँलाई नक्सा बनाएर दिया हो, यो दैविक कानुन छ यहाँ थोरै, यो त मान्छेले बनाएको कानुन हो नि। गर्नु के पर्थ्यो भने युद्ध क्षेत्र जस्तो बमबार्डिङ गरेर सिद्ध्याएको चाहिँ त्यो बस्ती सखाप पार्ने होइन। त्यहाँ चाहिँ उचित ढङ्गले लगत सङ्कलन गरेर जो अहिले हुकुमवासी भनिएको छ नक्कली सुकुम्बासी, तिनीहरूलाई हटाउने, उनीहरूलाई जानुस् भन्ने र उनीहरूको खाली भएको घर सटरलाई त्यहाँ वास्तविक सुकुम्बासीको हक भोग दिलाउने, उनीहरूलाई त्यहाँ लगेर राख्ने, अनि त्यसपछि वास्तविक सुकुम्बासीको लगत सङ्कलन गर्ने।
हो
अर्को मानवीय समस्या के छ? कसको छोरो हो, कसको बाउ हो, कसको पापको निशानी हो, त्यो नागरिकतै छैन। तिनीहरूलाई चाहिँ सर्जिबिन गरेर राज्यले एउटा विशेष ऐन पास गरेर अहिलेको नागरिकता विधेयकले पनि उनीहरूलाई चिन्दैन, नयाँ खालको नागरिकता कानुन ल्याएर ती अनाथहरूलाई नागरिकता दिलाउने, सर्जिबिनको आधारमा, वडाध्यक्षको रोबरमा भएको सर्जिबिनको आधारमा उनीहरूलाई त्यो अधिकार दिलाएपछि उनीहरूलाई पनि सम्पत्तिको मालिक बनाउने।
हो हो
अनि अहिले फेरि अर्को अप्ठ्यारो के भने तपाईँले जमिन बाँड्न पाउनुहुन्न, अदालतको आदेश छ, जबकि यो जमिन पनि सरकारी हो, त्यो पनि सरकारी हो नि त, त्यहाँ पनि त बाँड्न पाइएन भनेपछि तपाईँ हामीले ट्याक्स तिरेर जमिन किन्नु पर्यो अब सुकुम्बासीको लागि।
हो हो
भनेपछि राज्यलाई यसै त राज्य खोक्रो भएर गएको छ, अरबौँ खरबौँको व्यवहार थोप्रिन्छ। अनि अर्को तपाईँले त्यसको समाजशास्त्रीय अर्थशास्त्रीय हिसाबले हेर्दा अब स्वरोजगार पनि छन् त्यहाँ त्यो बस्तीमा, चल्ला पालेका छन्, हाँस पालेका छन्, भट्टी राखेका छन्, किराना पसल राखेका छन्, त्यही छेउमै केही गरेका छन्।
हो
अनि ज्यामी काम कहाँ गर्छ? त्यहाँको मान्छेले नागार्जुन गएर गर्छ ज्यामी काम, ती छेउछेउको साइटहरू खोज्छ।
हो। कतिपयले त अरूको घरमा खाना पकाउने, लुगा धुने काम गरिरहेका थिए, उनीहरूको लागि त्यो अपायक पर्ने भयो त्यो, है
हो, अपाय गएर त्यो त लङ्का भइगयो नि, कहाँबाट आउँछन् त्यहाँ?
भन्नाले रोजगारीको एउटा अवसर पनि गुम्यो उनीहरूका लागि, होइन?
ए बाबा, विश्वको सबभन्दा सोझो सुकुम्बासी नेपालको दैव हुन् के यिनीहरू। तपाईँलाई यति कुरा थाहा छ, अपवाद बाहेक सुकुम्बासी बस्तीमा कुनै खुङ्खार हत्यारा अपराधी निस्कियो भन्ने तपाईँले पढ्नु भएको छ? छैन।
होइन, अब यो सेनाले मागेको यो जसरी सुकुम्बासीको लगत सङ्कलन विवरण मागेको भनिराख्दाखेरि हर्क साम्पाङले चाहिँ नदिनु भनेर भन्नुभयो स्ट्याटस मार्फत, तर फेरि सेनाले के भनेको छ भने होइन, यो त भोलि भूकम्प बाढी पहिरो आउँदाखेरि त्यहाँ के कति अब जनधनको क्षति हुनसक्छ, अथवा भोलि अब सुकुम्बासी अथवा गैर सुकुम्बासी भनेर विवाद पर्दाखेरि कसरी त्यो अब जनशक्ति परिचालन गर्ने, शान्ति सुरक्षा कायम गर्नको लागि अथवा बाढी पहिरोबाट बचाउनलाई कसरी तल्ला युनिटहरूलाई परिचालन गर्ने भनेर त्यसको भोलि त्यसको सहजताका लागि चाहिँ हामीले विवरण मागेका हौँ भनेर सेनाको भनाइ रहेछ, अन्यथा होइन भन्ने कुरा आएको छ।
यो सेनाको कामै होइन कि, जुन काम सेनाको होइन।
मान्छे सेनालाई विवरण दिनु हुँदैन हर्क साम्पाङले भने जस्तै।
अनि सेनाले पढाउन जाने, ब्याचलर गरे होला, म्याथमा राम्रो होला, टिचर बनाइदिने सेनालाई। अनि सेनालाई फुटबल खेलाडी होला, बरु फुटबल त उसले खेल्छ, क्रिकेट खेल्न पठाइदिने। अनि सेनालाई के गर्न पठाउने? तपाईँले सेनाको काम भने सेनाको काम हो, फौजी ड्रेसमा छ ऊ, फौजी तत्त्वले फौजी काम गर्ने हो।
होइन, त्यो विवरण चाहेको भए स्थानीय तहबाट त्यत्तिकै लिन सक्थ्यो होला, यसरी पत्राचार गरिरहन आवश्यक थिएन होइन?
यो म्यासेज के हो भने नेपालमा सेना प्रोएक्टिभ छ, सबै कुरो सेनाको हातमा छ भन्ने देखाउन खोज्या। बालेनले आफ्नो तुजुक देखाएको, मलाई सेनाले साथ दिएको छ भन्ने इम्प्रेसन दिन खोजेको के।
ए
मलाई तिमीहरू सिभिलियनले केही लचार्दैनौ, रवि लामिछानेजी चुपचाप बस्नु, थानको मानको लाग्नु भनेको थियो। पार्टीभित्र पनि थर्काउन खोज्या, त्यहाँ मालिक भएर बस्ने हो भने जानुस्, पार्टी छोड्नुहोस् भन्ने टाइपले सुन्दा खगेन्द्र सुनुवार र विश्वराजा भने जस्तो, तर त्यो धाक लगाएको बालेनलाई। त्यसपछि बालेनले जवाफी प्रतिकार गरेर मसँग सेना छ भन्ने इम्प्रेसन पारेको, नम्बर एक। अनि आज क्याम्पबाट निस्किएको, ब्यारेकबाट निस्किएको सेना भोलि स्थानीय चुनाव गराउन पनि यही सेना हो भन्ने म्यासेज दिएको, सुकुम्बासीलाई थर्काएको, जनतालाई थर्काएको।
हो।
अर्को कुरो म तपाईँलाई भन्छु कि मैले अघि तपाईँलाई भनेको थिएँ नि,
होइन, यो सुकुम्बासी पीडित जो एकजना हुनुहुन्छ, जस्तो अब त्यो परिवारको एकजना छोराले अब आत्महत्या गर्यो भनिराख्दाखेरि बाउको कुरा पनि आएको रहेछ, मेरो छोरा पनि गयो, मेरो घर पनि गयो भनेर बोलेको कुराहरू आइराखेको छ। यसले कतिको होइन झन् कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हेर्नु, शत्रु राष्ट्रले आएर बम खसाले जस्तो हाम्रो देशको हाम्रै दाजुभाइ दिदीबहिनी हाम्रै नागरिकहरूलाई यत्रो शत्रुको व्यवहार गर्नुहुन्छ। शत्रु राष्ट्रले त मानवता राख्छ भने बमै खसाले जस्तो ध्वस्त पारेको छ। त्यहाँ जिउँदै लास भएका कति छन्, नजाने कति डिप्रेसनमा गएर मर्ने हुन्। आत्महत्या अरूले नगरून्, तर हामीले रोकेर रोकिँदैन। तर यो खालको हेर्नु त आँसुको लहर छ। अब एक हिसाबले भन्नुपर्दा मान्छेहरू ठहरै मरेका छन् नि सर, किनभने अब उनीहरूको मुखमा कसरी माड लगाउनुहुन्छ?
तर व्यवस्थापन त कसै न कसैले त गर्नु पर्थ्यो।
ए बाबा
आजसम्म कुनै न कुनै पुराना राजनीतिक दलहरूले कहिले तपाईँहरूलाई यहीँको लाल पूर्जा दिन्छु, कहिले तपाईँहरूलाई यहाँबाट कहिले हटाउँदैनौँ, हामीलाई भोट दिन्छ भनेर भोट ब्याङ्कको रूपमा त प्रयोग गरेन। अहिले हेर्नु त बाढी, अब यो पानी पर्न लागिरहेछ, भोलि बाढी पहिरो आयो भने उहाँहरू त प्रभावित हुनुहुन्थ्यो, उहाँहरू त त्यसको उहाँहरूलाई असर पर्थ्यो, उहाँ उस्तै पऱ्यो उहाँहरूको घर जग्गा अथवा भनौँ न त्यहाँ बागमती किनार अथवा नदीको नाला किनारमा वरिपरि बसेका मान्छेहरूको जीवधनको सुरक्षामा चुनौती त थपिन्थ्यो नि त। त्यो हिसाबले कतै न कतै हिसाबले व्यवस्थित रूपमा उनीहरूको स्थानान्तरण गर्नुपर्ने आवश्यकता त थियो नि, होइन र?
पर्खनुहोस्, राज्य आतङ्क
पुराना काङ्ग्रेस एमाले चाहिँ यो उनीहरूलाई अलिक अनावश्यक रूपमा भोट ब्याङ्कको रूपमा प्रयोग गरे भन्ने त आरोप छ नि त।
होइन, म मान्छु कि पञ्चायत कालदेखि बहुदल कालसम्म लोकतन्त्रसम्म सुकुम्बासीको सही म्यानेजमेन्ट भएन, तर दलहरूले कमसेकम राज्य आतङ्क फैलाएर डोजर त चलाएको थिएनन् नि। उनीहरूले गर्न नसकेको कुरामा हात ठडाए, जति गर्नु पर्थ्यो त्यति गरेनन्, म्यानेजमेन्ट कुशल भएन, त्यसकारण यो एउटा रोग जस्तो भयो। तर तपाईँलाई म भन्छु, अघि म तपाईँलाई के भन्दै थिएँ भने संसारका जस्तो धरावी हेर्नुहोस्, जहाँ हेर्नुहोस्, संसारका सबैभन्दा ठुला श्रम बस्तीहरू सुकुम्बासी बस्ती नै आतङ्कवाद र तपाईँको अपराधको केन्द्र भएका छन्। तर नेपालको सुकुम्बासी बस्ती भनेको मानवताको केन्द्र भएको रहेछ। त्यहाँका सुकुम्बासीको कारण, उनीहरूको सस्तो श्रमको कारण यो सहरको निर्माण भएको छ। ज्यामी मजदुरहरू कहाँबाट आएका छन्, खलासीहरू कहाँबाट आएका छन्, न्यून वेतनिक श्रमिकहरू नेपालको श्रम बजारमा कहाँबाट आएका छन्? त्यही सुकुम्बासी बस्तीबाट हो कि होइन? देशभरिको लगत सङ्कलन गर्नुहोस्, विवरणले त्यही भन्छ। अनि अर्को कुरो, त्यहाँका चेलीबेटीहरूले पनि त नचाहिँदो धन्दा गरेका छैनन्। हेर्नुहोस्, यहाँका सुकुम्बासीको भुल के भएछ भने उनीहरूले आफ्नो अधिकार माग्दै सिंहदरबार घेराउ गरेनन्, बालुवाटार घेरेनन्, उनीहरूले शासकलाई राखराख्ती पारेनन्, अधिकार मागेनन्। आज त्यसैको सजाय उनीहरूले पाए। उनीहरूलाई गुटुटु लखटियो, निशस्त्र लखटियो। एउटा निहत्था निरपराध सुकुम्बासीलाई आफ्नो बस्तीबाट, कसको बालेनको सम्पत्तिले बनाएको बस्ती हो त्यो? सरकार भनेको हो? भगवान हो? कानुन लाग्दैन। जर्ज बुस जेनेभा आउँदा, एउटा सम्मेलनमा आउँदा गुगल सर्च गरेर हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनलको एउटा पुर्जीको कारण हवाईजहाजबाट जेटबाट उडेर फेरि अमेरिका गएको छ समात्छ भनेर। अमेरिकी सर्वशक्तिमान राष्ट्रपति जर्ज बुसले खाडी युद्ध बापत पक्राउ पुर्जी भोग्नु परेको थियो। अनि अर्को कुरो, कुमार लामा कर्नेललाई कराबज्याप बनाएन। भोलि मानवाधिकार आयोगको प्रतिवेदन कुनै न कुनै दिन आउला।
हो, अर्को ठाउँले भने जस्तै यो संयुक्त राष्ट्रसङ्घले पनि चासो लिने विषय होइन।
लगभग संयुक्त राष्ट्रसङ्घले
गम्भीर रूपमा मानव अधिकार विरोधी काम भयो भने त सरकारलाई सचेत गराउने कुरा, संयुक्त राष्ट्रसङ्घले आफ्नो ढङ्गले काम कारबाही अगाडि बढाउने कुरा पनि हुन सक्छ होइन?
यो इन्टरनेसनल ह्युमेनिटेरियन ल
संयुक्त राष्ट्रसङ्घमा पुग्यो यो विषय।
पुग्यो, पुग्छ, पुग्यो। यो आन्तरिक मात्रै होइन, बाह्य हिसाबले पनि यो साह्रै नै दुःखदायी र लज्जास्पद कुरा हो। र तपाईँहरूले याद गर्नुहोला, तपाईँहरूले देवत्वकरण गरेको बालेनजीको कुतर्क हेर्नुहोस्, त्यो कुतर्कको कुनै जवाब छ? उहाँले के भन्नुभएको छ? बडो मानवीय देखिएर, भावुकता देखाएर सुकुम्बासी बस्तीमा बाढीको जोखिम छ, बर्खायाम लाग्न लाग्यो, मैले त व्यवस्थापन गर्न खोजेँ। अरे भाइ, तपाईँ के भन्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? यो कस्तो तर्क गर्दै हुनुहुन्छ? त्यसो भए बाढीको जोखिममा सुकुम्बासीहरू मात्रै छन् कि नदी किनारका सबै छन्? बाढी आउने बित्तिकै यो चाहिँ सुकुम्बासीको घर हो, बस्ती हो भनेर त्यहाँ मात्रै पस्ने हो कि सबैतिर पस्छ? तपाईँले गोल्यान हाउस देख्नु भएको छ, पवन गोल्यानको यो नदी किनारमा कत्रा कत्रा कम्प्लेक्स छ, कत्रा कत्रा भवन छ।
पवन गोल्यानको हो त्यो हो
ऊ त्यहाँ यातायात कार्यालय त उतै नदी किनारमा छ, तपाईँ जानुभएको छ त्यहाँ?
हो हो, त्यो पनि लगभग मापदण्ड विपरीत हुन सक्छ होइन, नाप्ने हो भने।
ऊ यो पहेँलो पुल नजिकै भन्न। ए बाबा, यो भगवान्ले बनाएको मापदण्ड हो, मान्छेले करेक्सन गर्ने हो, मान्छेले
ए हर्क साम्पाङले भने जस्तै अब जग्गा जमिन चाहिँ सबै सरकारको हो भने जनता चाहिँ कसको हो त? जनता पनि यो देशकै होइन भन्ने कुरा गर्नुभएको छ कि उहाँले?
जनता कसको? यो सरकार जनताको मालिक होइन, सेवक हो, नोकर हो, जनताको मालिक हो।
हो होइन?
यो हिटलर हो। अनि मालिक होइन भने हाम्रो करबाट पालिन्छ भने यसले हामीलाई किन सताउँछ?
हजुर हो हो
अब हेर्नु, जनतालाई करको दायरामा झन् ल्याएर ढाड बाँध्छन् यिनीहरूले, किनभने राज्य खोक्ला भएको छ।
हो।
अब अहिले सहकारी पीडितलाई दिने भनेर प्रारम्भिक चरणमा समस्याग्रस्त सहकारी 32वटा पहिचान गरेर 5 लाखको दरले बचत फिर्ता गर्न हामीले तिरेको ट्याक्सबाट 25 करोड छुट्यायो। राजपत्र गजेटमा सूचना प्रकाशित भइसक्यो, हेर्नुहोस्। अब यिनीहरूले क्रमशः त्यो जीवी राईलाई नल्याउन, सहकारी ठग गरेर चोख्याउन, किनभने उसलाई ल्याउने बित्तिकै
होइन, अब यो ठ्याक्कै अध्यादेशको विषयमा प्रवेश गरौँ। अब सुकुम्बासीको विषयमा काफी बहस भयो।
होइन।
सोमबार
अन्तिममा म सुकुम्बासीको सम्बन्धमा यति भनेर टुङ्गाउँछु कि सुकुम्बासीमाथि इतिहासमै सबभन्दा ठुलो अत्याचार भएको छ, बर्बरता भएको छ, दमन भएको छ र उनीहरू मान्छे नै होइनन् जसरी एउटा
हचुवाको भएर डोजर चलाइएको देखियो होइन?
हचुवाको भरमा डोजर चलाइएको छ, उनीहरूको हरिबिजोग भएको छ, कन्तबिजोग भएको छ।
हो
अब उनीहरूको मानवीय व्यवस्थापन साँच्चै गर्ने हो भने मलाई लाग्छ यो सरकारले गर्दैन। गर्ने हो भने खरबौँ रुपियाँ परिचालन गर्नुपर्छ, उनीहरूलाई रोजगारी दिनुपर्छ, उनीहरूलाई कहाँ जमिन दिलाउनुहुन्छ, के गर्नुहुन्छ। एउटा विकराल समस्याभित्र देश प्रवेश गरेको छ। मैले भन्न खोजेको सोल्युसन चाहिँ के थियो भने त्यहीँ जाने, त्यो बस्ती सरसफाइ गर्ने, त्यहाँ ढल विकास गरिदिने, खानेपानी दिने र लगत सङ्कलन गरेर त्यहाँको मान्छेलाई त्यहीँ पूर्जा दिने, त्यो काम गर्नु पर्थ्यो नि त।
हो
बाहिर लगेर विस्थापित गर्ने काम भएको छ। एनिवे, तपाईँ के प्रश्नमा आउँदै हुनुहुन्थ्यो?
हजुर, सोमबारको मन्त्री परिषद बैठकले चाहिँ अब जुन ढङ्गले अब अध्यादेश ल्याउने निर्णय गरेको रहेछ होइन, दुईवटा अध्यादेश, एउटा अब भनौँ न संवैधानिक परिषद सम्बन्धी अध्यादेश, अर्को समस्याग्रस्त सहकारी पीडितहरूको बचत सहकारी संस्थाको बचतकर्ताको रकम फिर्ता गर्ने सम्बन्धमा। तर सोमबारको मन्त्री परिषद बैठक सकिएपछि सरकारका प्रवक्ता सशिन पोखरेल हुन त उहाँ फेरि शास्त्र भन्न जान्नुहुन्न रहेछ, सशस्त्र सशस्त्र भन्दै हुनुहुन्थ्यो होइन, उहाँको नेपाली पनि कमजोर रहेछ भन्ने देखियो।
हो,
उहाँले चाहिँ फेरि यो अध्यादेशको विषयमा अध्यादेशको अ पनि उच्चारण गर्नु भएन त्यो भन्नाले त्यो मन्त्री परिषदको बैठक सकिएपछि प्रेस ब्रिफिङमा। तर अहिले एकाएक राष्ट्रपति कार्यालय मार्फत यो दुईटा अध्यादेश स्वीकृतिको लागि भनेर आएको भन्ने समाचार बाहिरिए पछाडि बल्ल पोल खुल्यो सरकारको। अहिले यो अध्यादेशलाई पुण्य सर कसरी हेर्नु भएको छ? यतातिर बजेट अधिवेशन नबोलाउने, यसअघि बिहिबार सायद चैत्रको 9 गते हुन्छ, राष्ट्रपतिले 17 गतेको लागि संसदको बजेट अधिवेशन बोलाइएको थियो, तर 24 घन्टा बित्दा नबित्दै संसद सचिवालयको पर्याप्त तयारी पुगेको छैन भन्ने हिसाबले सरकारकै आग्रहमा फेरि उहाँले 24 घन्टा बित्दा नबित्दै चैत्रको 10 गते संसदको बजेट अधिवेशन बोलाइएको अधिवेशन स्थगित गर्नु पर्यो। संसद भन्नाले अब भनौँ न सार्वभौम संसद छलेर यति बेला भर्खर बनेको एक महिना अलिकति बढी भएको छ, दुई तिहाई नजिकको बहुमत पाएको छ यो बालेन नेतृत्वको सरकारले, तर सार्वभौम संसद छलेर अध्यादेश मार्फत शासन गर्न खोज्दैछ। यसलाई तपाईँले कसरी हेर्नु? विगतको रवि लामिछानेको तपाईँको त्यो स्ट्याटस पनि तपाईँसँग आएको होला, कसरी हेर्नुमा चाहिँ उनले अध्यादेश ल्याउन खोज्दाखेरि निकै विरोध गरेका थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा, आज उनकै सरकारले यसरी अध्यादेश ल्याउँदैछ सार्वभौम संसद छलेर, के भन्नुहुन्छ?
अब जनताले चुनेर पठाएका सार्वभौम सत्ता सम्पन्न जनताले चुनेका प्रतिनिधिहरूले विधेयक निर्माण गर्छन्, दफावार छलफल गर्छन्, पास गर्छन्, त्यसपछि दुवै सदनबाट पास गरेर राष्ट्रपति कहाँ लालमोहर लगाउन प्रमाणीकरण गर्न पठाउँछन्।
हजुर हो हो
त्यो गर्नुपर्नेमा वास्तवमै देशमा लोकतन्त्र छ कि छैन, यहाँ सैनिक तन्त्र वा बालेन तन्त्र हाबी भएको छ कि भनेर शङ्का गर्ने ठाउँ अब पर्याप्त रह्यो। चुनाव मात्रै लोकतन्त्र होइन, चुनाव पनि के कसरी भयो, कसरी सम्पन्न भयो, त्यसको निष्पक्षताको बारेमा काफी हदसम्म प्रश्न उठेको छ। अब त्यो अतीतको विषय हुनाले म धेरै गनगन खनखन गर्दिनँ।
हो
अब यहाँनिर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने नचाहिँदो काममा सेना प्रोएक्टिभ हुनु, सेना ब्यारेकबाट निस्किनु, सुकुम्बासीको लगत सङ्कलन गर्न पनि बस्ती बस्तीमा सेना जानु, अनि त्यसपछि अब हरेक ठाउँमा सेना प्रोएक्टिभ हुनु, सुकुम्बासी बस्तीमा पनि बुट बन्दुकसहित गस्ती गर्नु, अर्कोतिर संसदलाई टेर्दै नटेर्नु, सार्वभौम संसदलाई अपमान गरेर अध्यादेश मार्फत शासन गर्न खोज्नु
बजेट पनि अध्यादेशबाटै आउने जस्तो देखियो कि अब प्री बजेट छलफलहरू हुन्छ, न्यूनतम साझा कार्यक्रमहरू ल्याउनुपर्छ यो सरकारले। अब हेर्नुहोस् त, एक महिना मात्रै पनि समय छैन अब त।
भनेपछि यहाँ त नाम मात्रको लोकतन्त्र छ। राजा ज्ञानेन्द्रको पालामा बरु लोकतान्त्रिक अभ्यास थियो, अहिले लोकतन्त्रै छैन भन्दा पनि भयो कि धुकधुक धुकधुक गरिरहेछ। आइसियुमा छ लोकतन्त्र। अहिले लोकतन्त्रको हुर्मत भएको छ। कसरी भने यदि लोकतन्त्र हुन्थ्यो भने सेनाले लगत सङ्कलन गर्न हिँड्दैन थियो, चुनाव गराउन ऊ खटिँदैन थियो, सुकुम्बासी बस्तीमा उसको गस्ती हुँदैन थियो। नम्बर 1 हो, प्रोएक्टिभ भएको हो।
अस्वाभाविक सक्रियता हो यो सेनाको।
र तपाईँले त्यसलाई कुन मानेमा हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, तपाईँको कुरा हो। दोस्रो, प्रेस स्वतन्त्रता एकदम लिमिटेड भएको छ, नजानिदो किसिमले। अब अझ जानिदो किसिमले यो सञ्चार मन्त्रीको वक्तव्य हेर्नु हो भने त प्रेस स्वतन्त्रता अब लगभग सम्पूर्ण रूपमा कुण्ठित हुने खतरा आयो।
होइन, सेनाले फेरि जे पाए त्यही हाम्रो बारेमा नबोल भनेर पनि फेरि प्रेस विज्ञप्ति जारी गरेको छ।
सेना सरकार सबै अब
सेनाको बारेमा हामीले के गुणगान मात्रै गाउनु पर्ने भन्नाले स्वच्छ आलोचना गर्न नपाउने हो पुण्य सर अब यो लोकतन्त्रमा?
हो, त्यही भएर लोकतन्त्र एकदम लिमिटेड भएर टाक्सिएर चाउरिएर खुम्चिएर खरी झरेको मादल जस्तो भएर अहिले रहेको छ। लोकतन्त्र नाम मात्रको छ, कसैले प्रश्न उठाउन पाउँदैन। अब यहाँनिर अध्यादेशको कुरा गरौँ।
अध्यादेशकै कुरा गरौँ न, हो,
हो, रवि लामिछानेको डबल स्ट्यान्डर्ड हेर्नुहोस्। पहिले म भन्छु, अध्यादेशको राज चल्यो भनेर उहाँ डुक्रिनु भएको थियो।
त्यो समाचार पनि आएको छ, अलिकति पढ्नुहुन्छ भने पढ्नु होला। हो
संसद छलेर चोर बाटोबाट जस्केलाबाट तपाईँहरू किन अध्यादेशहरू ल्याउनुहुन्छ, विधेयकबाट जानुहोस्, विधेयकको बारेमा दफावार छलफल गरौँ भन्ने रवि लामिछाने अहिले चुइक्क बोल्दैनन् होइन।
हो
हुन त उनी एकपछि अर्को बालेनको अगाडि लाचार छाया भएर देखिएका छन् र बालेनका हरेक सकारात्मक वा नकारात्मक, सकारात्मक कम नकारात्मक कार्यको उनी साक्षी र सहभागी छन् भन्ने बित्तिकै यसमा रवि लामिछानेले पनि यसको हकदारी लिनुपर्छ।
हो हो हो
अब यहाँनिर तपाईँले म अलिकति एउटा समाचार पनि तपाईँलाई सुनाउँछु के रहेछ त। रासपाकै प्रबल बहुमत रहेको संसद नबोलाएर अध्यादेश किन, रविको पुरानो स्ट्याटस सम्झनामा।
हो यो।
काठमाडौँ सरकारले गुपचुप रूपमा दुईवटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि विवाद निम्तिएको छ। चुनावबाट झन्डै 2/3 बहुमत पाएको सरकारले संसद बोलाएर कानुन बनाउनुको सट्टा अध्यादेशको बाटो लिनु आश्चर्यजनक हो। संसदको हालको गणित अनुसार सरकारले चाहेको कानुन बनाउन कुनै समस्या छैन। यसका लागि रासपाकै सांसदहरू पर्याप्त छन्। संसदको बहुमत सङ्ख्याले सामान्य कानुन पारित हुन सक्ने संवैधानिक प्रावधान छ। संविधान संशोधनको लागि मात्रै 2/3 चाहिने हो। रासपासँग अहिले 182 सांसद छन्, जबकि 138 जनाले नै बहुमत पुग्छ। संसदको बैठक बोलाइएको थियो। गत वैशाख 17 गते सरकारको सिफारिस अनुसार राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको अधिवेशन डाकेका थिए, तर भोलिपल्टै कुनै ठोस कारण नदेखाइकन अधिवेशन स्थगित गरियो। त्यति बेला नै सरकारको नियतमाथि शङ्का उब्जिन थालेको थियो। अहिले दुई अध्यादेश ल्याइनुले नै ती शङ्काहरू भ्यालिड देखिएका छन्। सरकारले अध्यादेश जारी गर्न लागेको बारे केही बताएको छैन। मन्त्री परिषद बैठकको निर्णयबारे प्रेस ब्रिफिङमा सरकारका प्रवक्ताले यो विषयमा उच्चारणै गरेका थिएनन्। अध्यादेश राष्ट्रपति कार्यालयमा पुगिसकेपछि मात्रै मिडियामा समाचार लिक भएको हो। त्यसैले सरकारले गरेको काम पारदर्शी पनि छैन। सरकारलाई शङ्काको सुविधा दिन नसकिने भने होइन। चाँडो काम गर्ने र नतिजा निकाल्ने हुटुटीको कारण सरकारले अध्यादेशको बाटो लिएको हुन सक्ने आकलन पनि गर्न सकिन्छ। कानुन निर्माणको प्रक्रिया लामो हुने भएकोले तत्काल काम गर्नको लागि अध्यादेश ल्याउनु परेको तर्क सरकारले पक्कै गर्नेछ, तर त्यसको जस्टिफिकेसन सरकारले गर्न सक्नुपर्छ। तत्काल संसद बैठक ढाकेर कानुन बनाउने प्रक्रियामा जाँदा के अनिष्ट भइसक्यो भनेर प्रस्ताउनै पर्छ, अन्यथा सरकारले अधिनायकवादको अभ्यास गर्न थालेको आरोप लाग्नेछ। समाचारहरूमा आए अनुसार दुई अध्यादेशहरू संवैधानिक परिषद र सहकारी सम्बन्धी छन्। अध्यादेशको अन्तर्य भने बाहिर आएको छैन। संवैधानिक परिषदमा हाल सरकार पक्षको बहुमत नभएको हुँदा चाहे जस्तो निर्माण गर्न असहज छ। यसैलाई अध्यादेश मार्फत आफू अनुकूल बनाउन खोजिएको आशंका व्याप्त छ। त्यस्तै सरकारले सहकारीमा ठगिएका बचतकर्ताहरूको रकम 100 दिनभित्र फिर्ता गर्ने बाचा गरेको छ। यसका लागि कुनै कानुनी जटिलता फुकाउनको लागि अध्यादेश ल्याएको हुन सक्छ। अब एकपटक सम्झना गरौँ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुरानो अभिव्यक्तिको। उनले 3 वर्ष अगाडि लेखेको एउटा स्ट्याटस आज भाइरल भइरहेको छ। लामिछानेले लेखेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ने हो? 1 हप्ता, 2 हप्ता, 3 हप्ता, यस्तो के आपतकाल लागेको थियो र बा 1-2 हप्ता पनि कुर्न नसकिने। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार बेच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ। त्यसबेलाको सरकारले संसद छलेर मुलुकी फौजदारी कार्यविधि संशोधनको लागि ल्याउन लागि अध्यादेशको विरोध गर्दै उनले यो स्टाटस लेखेका थिए। ठ्याक्कै यही टिप्पणी अहिले गर्न सकिन्छ, एक शब्द पनि नचलाइकन। लामिछानेले भने जस्तै यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। त्यस्तै तत्कालीन सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा पनि लामिछानेले आलोचनात्मक टिप्पणी गरेका थिए। उनले लेखेका थिए, अध्यादेश ल्याउँदा विरोध गर्नेहरू पनि एकजुट भएर अध्यादेश ल्याउन लाज मर्दो र अलोकतान्त्रिक कदम हो। संसद छलेर पोहोरभन्दा फोहोर ढङ्गले 205 सङ्ख्याले दल विभाजन गर्न मिल्ने अध्यादेशले लोकतन्त्रको हुर्मत लिएको छ। उफ, यस्तै नियत तर उस्तै नियत तर फरक अनुहारहरू पालै पालो सिंहदरबार पस्दा र निस्कदा भए। लामिछानेले लेखे जस्तै संसद छलेर अध्यादेश ल्याउनेले लोकतन्त्रको हुर्मत लिएको मान्न सकिन्छ। राजसभाबाटै निर्वाचित 182 सांसदहरूमाथि पनि अन्याय भएको छ। यद्यपि विद्यमान परिस्थितिमा उनीहरूले कुनै आवाज भने उठाउनेवाला छैनन्, तर पनि सभापति लामिछानेले चाहिँ जवाफदेही हुनै पर्छ। उनी जवाफ दिन डराउने व्यक्ति पनि होइनन्। अहिले आफै सरकारमा छैनन्, लाग्छ उनी सत्तारूढ दलका नेतृत्वकर्ता हुन्। सरकारका हरेक महत्त्वपूर्ण निर्णयको साझेदारी उनले लिँदै आएका छन् र यसको पनि लिनुपर्छ।
अलिकति कान्तिपुरको पनि थोरै पढ्नु होला, अलिकति संवैधानिक परिषद सम्बन्धी
संवैधानिक परिषदको कुरा यहाँ आएको रहेछ, म यो पनि पढिबाची सुनाउँछु।
थोरै थोरै ल।
यहाँ आएको छ। संसदमा 2/3 अध्यादेशबाटै शासन, सरकारको कदमप्रति संविधानविद र राजनीतिक दलहरूको आपत्ति, व्यवस्थापिकाको विधायिका अधिकारमाथि भएको कार्यपालिकाको अतिक्रमण रोकेर संसद अधिवेशन बोलाउन माग। झन्डै 2/3 बहुमतको राजसपा सरकार प्रतिनिधि सभाको अधिवेशन स्थगित गरेर अध्यादेशबाट राजकाज चलाउन लागि परेको छ। मन्त्री परिषदको सोमबारको बैठकले संवैधानिक परिषद सम्बन्धी र समस्याग्रस्त सहकारी संस्थाको सदस्यको बचत फिर्ता सम्बन्धी कानुन संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले प्राप्त अध्यादेश अध्ययन गर्ने काम भइरहेको कान्तिपुरमा बताए। 17 वैशाखमा आह्वान गरिएको संसद अधिवेशन सरकारले 24 घण्टा नबित्दै वैशाख 10मा स्थगित गरेको थियो। तात्कालीन समयमा सरकारले संसद सचिवालयको तयारी नपुगेकोले केही दिनको लागि स्थगित गरिएको तर्क गरेको थियो। तर सोमबार राष्ट्रपति समक्ष दुई अध्यादेश पुगेपछि सरकारले बोलाइसकेको संसद अधिवेशन स्थगित गर्ने नियत खुलेको छ। अध्यादेश ल्याउनको लागि सरकारले आह्वान गरिसकेको अधिवेशन समेत स्थगित गरेको रहेछ भन्ने देखियो। होइन भने यसमा सरकारले जवाफ दिनुपर्छ। संविधानविद विपिन अधिकारीले भने संसदमा यत्रो ठुलो पार्टीको नेतृत्वमा सरकार छ, संसद छल्न हुँदैन थियो, संसदीय प्रक्रियाको अभ्यास असल अभ्यास पो थाल्नु पर्यो। संविधानको धारा 114मा सङ्घीय संसदका दुवै संसदको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। संविधानको यो प्रावधानले अध्यादेश ल्याउन दुईवटा अनिवार्य मापदण्ड तोकेको छ। पहिलो, संसदको अधिवेशन नचलेको हुनु पर्यो। दोस्रो, तत्काल केही गर्न आवश्यक भएको हुनु पर्यो। संसदको अधिवेशन नचलेको अवस्था भए पनि तत्काल केही गर्न आवश्यक नभएमा सरकारले अध्यादेश ल्याउन पाउँदैन।
हो,
कानुन मन्त्री सविता गौतमले रिक्त रहेको प्रधान न्यायाधीश नियुक्ति गर्न अत्यावश्यक भएकोले त्यसको लागि संवैधानिक परिषद सम्बन्धी ऐनमा रहेको रिक्तता पूर्ति गर्न अहिले अध्यादेश ल्याउनु परेको कान्तिपुरमा बताइन्। कानुन मन्त्री गौतमले बताएको ऐनको रिक्तता के हो भन्ने बुझ्न संवैधानिक परिषद सम्बन्धी ऐनको सुरुवाती व्यवस्था हेर्नुपर्छ। 2066मा ऐन बन्दा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख रहने गरी परिषद बैठक बस्छ, सबै सदस्य उपस्थित हुनुपर्ने र सर्वसम्मतिले निर्णय गर्नुपर्ने, सर्वसम्मति हुन नसके चारजनाले निर्णय गर्ने व्यवस्था थियो। त्यसलाई संशोधन गर्न यसअघिका विभिन्न सरकारले ल्याएका अध्यादेशहरू कम्तीमा चारजनाको उपस्थितिमा बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरेका थिए। तर यी अध्यादेश पारित नहुँदै निष्क्रिय भएको थियो र त्यसपछि ऐनको सुरुवाती व्यवस्था समेत निष्क्रिय भएको बुझिएको थियो। यो व्यवस्था निष्क्रिय हुँदा अर्को व्यवस्था नभएसम्म वा सरकारले विधेयक ल्याएर साबिक्य व्यवस्था पुनर्जागृत नगराएसम्म कानुनी शून्यता भएको मानिन्थ्यो। सरकारले अन्य कतिपय सन्दर्भमा यस्तो शून्यता हटाउन विधेयक ल्याउने अभ्यास थियो। तर संविधानविद भीमार्जुन आचार्यले अध्यादेशले गरेको विभिन्न निष्क्रिय भएमा व्यवस्था निष्क्रिय भएमा पुरानो व्यवस्था स्वत कार्यान्वयन गर्ने गरी सर्वोच्च अदालतको पूर्ण इजलासले निर्णय गरिसकेकोले अहिले 2066मा संवैधानिक परिषद सम्बन्धी ऐन बन्दाको समयको व्यवस्था हुबहु कार्यान्वयनमा रहेको बताए। कानुनी शून्यताको कारण अध्यादेश ल्याउनु परेको हो भन्ने सरकारी बुझाइ हो भने त्यो सही छैन, सरकारले अपडेट हुनु पर्यो।
ठिक छ।
उनले भने संवैधानिक परिषद सम्बन्धी ऐनको व्यवस्था ज्यूका त्यूँ छ। अन्त्यमा गत कार्तिक 27 गते सर्वोच्च अदालतको पूर्ण इजलासले राजनीतिक दल विभाजन सम्बन्धी विवादको सुनवाई गर्दा अध्यादेश निष्क्रिय भएपछि ऐनको पुरानै व्यवस्था स्वतः कायम हुने फैसला गरेको थियो। न्यायाधीशहरू सपना मल्ल, सुनिल कुमार पोखरेल र मेघराज पोखरेलको इजलासले सीके राउत नेतृत्वको जनमत पार्टी विभाजन सम्बन्धी विवादको विषयमा यस्तो आदेश दिएको थियो भनेर यो अलिकति लामो छ।
होइन पुण्य सर, यहाँ अध्यादेश ल्याउनै पर्ने कारण चाहिँ एक त संसद नचलेको अवस्थामा भन्ने छ, अर्को कुनै काम अत्यावश्यक काम परेमा भन्ने छ। अहिले द्वन्द्व छैन, बाढी पहिरो अथवा भुछे आएर संसद बैठक बस्नै नसक्ने अवस्था त होइन। अर्को कुरा अस्ति मात्रै बोलाइएको होइन भन्नाले चैत्र 9 गते बोलाइएको, वैशाख 9 गते बोलाइएको बैठक चाहिँ एकाएक चैत्र 10 गते 24 घन्टा बित्दा नबित्दै फेरि राष्ट्रपतिले आह्वान गरेको बैठक पनि स्थगित गर्नुपर्ने भने सरकारको यहाँ कुन नियत देखिन्छ होइन? यो अध्यादेश ल्याउनै पर्ने अवस्था त होइन नि त। के हो विपक्षीको विरोध खप्न नसकेर एक्लो हर्क साम्पाङ भारी हुने देखेर संसद छल्न खोजिरहेको सरकारले कसरी हो?
हो, हर्क साम्पाङज्यू, नेकपा एमाले र अलिकति काङ्ग्रेस पनि लगायतका विपक्षी दलहरू एकदमै वज्र ठिङ्गा भएर सरकारको तानाशाही कदम र जथाभावी र मनोमानी मनमौजी तरिकाले ल्याउन खोजिएको विधेयकहरू यही कुरो विधेयकमा ल्याउन खोज्दाखेरि त्यहाँबाट पास नहुने अवस्था अथवा त्यहाँ हङ्गामा हुने, पास त गर्लान्, उनीहरूको बहुमत छ, तर पनि त्यो धेरै जटिलता हुनाले उनीहरूले त्यो छल्न खोजेको देखियो। फेरि यो किन डराएको छ? उनीहरूको 2/3 सरह छ, उनीहरूलाई केही आपत छैन पास गर्नको लागि।
होइन, बजेट पनि अब अध्यादेशबाटै आउँछ कि क्या हो? अब जेठ 15 गते त अनिवार्य रूपमा बजेट संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब कहिले छलफल गर्ने होला? प्री बजेट छलफल कहिले होला? नीति तथा कार्यक्रम कहिले ल्याउने होला?
कमसेकम मैले बजेट अधिवेशन हुन्छ र अधिवेशन डाकिसकेपछि बजेट त्यसैले ल्याउँछ र बजेट पास गर्न दफावार छलफल हुन्छ भन्ने कुरोमा विश्वास गरिरहेको छु। तर मेरो विश्वासै भङ्ग भइदिन बेर छैन, किनभने हेर्नु संसदलाई त बालेन शाह र यो मन्त्री परिषदले, यो सरकारले के ठानेको रहेछ भने यो त लाचार छाया हो, यिनीहरूको केही हैसियतै छैन, यी हौल्ला हौल्ली हुन्, यिनीहरूले हामीले दिएको खानी हुन्, यिनीहरूलाई भत्ता सत्ता आउँछ त्यसैमा नाचुन् रमाउन्, मानको खातिर मान हिँडुन्, कानुन यिनीहरूले निर्माण गर्ने होइन, हामी गर्छौँ।
ए हो, भन्नाले प्रतिपक्षको अवमूल्यन गर्न खोज्यो यो सरकारले?
अवश्य अवश्य। र उनीहरूले संसदमा प्रत्युत्तर दिन नसक्ने अवस्था छ। जस्तो सहकारी सम्बन्धी तपाईँ कल्पना गर्नुहोस्, विधेयक आएको खण्डमा उनीहरू काफी हदसम्म बदनाम हुन्छन्, किनभने राज्यमा नागरिकले तिरेको ट्याक्सबाट सहकारी ठगहरूलाई जोगाउँदै सुनपानी छर्केर सहकारी ठगहरूबाट होइन कि हामी जनताहरूको करबाट उनीहरूले सहकारीको बचत फिर्ता गर्दैछन् भनेपछि त्यहाँ महाअपराध हुँदैछ। त्यो कुरोको जवाफदेही हुन यो सरकार सक्दैन। दोस्रो, रोल क्रममा को न्यायाधीश बन्ने को प्रधान न्यायाधीश बन्ने कुरा संवैधानिक परिषदले निर्णय गर्छ।
हो।
संवैधानिक परिषदमा उपसभामुख पनि सदस्य हुनुहुन्छ, जो अहिले श्रम संस्कृति पार्टीको हुनुहुन्छ। भनेपछि त्यहाँ अब उनीहरूको बहुमत सर्वसम्मत नहुने अवस्था भएछ। त्यसकारण उनीहरूले चाहे जस्तो उहाँहरू, अब म यहाँ नाम लिन्न, फेरि कन्टेम्प्ट अफ कोर्ट हुन्छ। अहिले रोल क्रममा रहनुभएकी सपना मल्ल प्रधानलाई छलेर, यहाँ नाम भन्दिनँ है, मलाई थाहा छ कुनै
हो हो, अहिले कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ।
हो उहाँ हुनुहुन्छ, तर उहाँलाई कामुमै विदा गरेर प्रकाश सिंह राउतको उहाँ कामु हुनुहुन्छ, कायम मुकायम, उहाँलाई विदा गरेर 4 नम्बरको वरीयतामा रहेका न्यायाधीश महोदयलाई नै प्रधान न्यायाधीश बनाउन यो चलखेल भएको हो भनेर धेरैतिर यो ओपन सेक्रेट जस्तो भएको छ।
ए
अब यो सरकारले यो किन गरिरहेछ भन्ने कुरा लुकेको छैन, छिपेको छैन। खबरदार, सहकारी ठगहरू, जीवी राई लगायतका ठगहरू कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउनु पर्छ कि पर्दैन? जीवित भएमा ल्याउँछौँ भन्ने ओठे जवाब दिने सांसदहरू राजसभामै छन्। त्यसकारण सास वा लास के हो? जीवी राईको अवस्था के छ? कहिले भनिन्छ भानुआटु भन्ने टापु राष्ट्रमा छन्, कहिले भनिन्छ मलेसियामा नेचर हबलाई इलाबोरेट गरेर बसेका छन्, कहिले के भनिन्छ, कहिले के भनिन्छ।
हो, कहाँ होला नि त जीवी राई पुण्य सर, कहाँ होला नि जीवी राई?
अब राजसभा
यो सरकारले अब यस्तो दुई तिहाई नजिकको शक्तिशाली सरकारले अब जीवी राईलाई पक्राउ गरेर ल्याउला त कानुनी दायरामा?
होइन, रवि लामिछानेले 4-5वटा प्रश्नको कठघरामा आफू उभिएर यसको जवाब स्पष्ट रूपमा दिनुपर्छ। पख्नुहोस्, म गृहमन्त्री छु, मलेसियाको काउन्टर पार्टसँग मेरो कुराकानी भइसक्यो, त्यहाँको गृहमन्त्री छ, उनलाई इन्टरपोलको रेड कर्नर नोटिस लागिसकेको छ, उनलाई ल्याउँछौँ भने। अहिले उनीहरूकै सरकार छ, जवाफ दिँदैनन्। ढुङ्गो बोल्दा कोही बोल्दैन जीवी राईको विषयमा। त्यही एउटा सांसदले मुख खोल्यो, अनि त्यही मुख खोल्दा पहिला डिल्लीराम खनाल त्यस्तै कुरो बोल्दा हिरासत भएका थिए, साइबर क्राइम भएका थिए। अहिले सरकारको सांसद, सरकार सत्तारूढ पक्षको सांसद पुकार बमले जीवित भएमा ल्याउँछौँ, उनी जीवित नहुन सक्छन् भनेर किन भने? गम्भीर रहस्यमय छैन। विगतमा हामीले समूह ड्राइभरको मृत्यु भुलेका छैनौँ, शालिग्राम पुडासैनीको आत्महत्या पनि हामीले भुलेका छैनौँ। नम्बर 1। नम्बर 2, तपाईँको सहकारी ठगहरूको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्ने कुरामा यो सरकार किन उदासीन छ? यो सहकारी ठग भनेर जति पनि थुनिया छ नि, त्यो सबलाई बाहिर निकाल्ने हो र तिनीहरूको 3 महिने सूचना जारी गरेर, 3 महिने लिलाम बिक्रीको सूचना जारी गरेर उनीहरूको घर घरानाबाट असुल उपर गर्ने हो। सरकार अर्को बाटो हिँड्दैछ, त्यो भनेको नागरिकको पैसा तानेर अझ त्यो तपाईँको 10 वर्षसम्म फ्रिज रहेको अकाउन्टमा तपाईँले चलाउनु भएको छैन भने त्यसलाई फ्रिज मानेर त्यो अकाउन्टबाट माफिया कानुनको विपरीत, ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी कानुन विपरीत उसले त्यो पैसा तानेर सहकारीको बचत फिर्ता गर्ने चोर बाटो अपनाउँदै थियो। हामीले बुलन्द आवाजपछि यो डरायो। अहिले चाहिँ चक्रिय कोष भनेर 25 करोड त अहिले छुट्याइ नै सक्यो। हेर्नुहोस्, त्यही खालको अध्यादेश ल्याउन यो सरकार चोर बाटोबाट अगाडि बढेको छ।
पहिला त फेरि 10 वर्षसम्म निष्क्रिय रहेको नेपालीहरूको खाता चाहिँ सिधै खातामा रहेको जम्मा रहेको पैसा चाहिँ सिधै होइन अब राज्य कोषमा जाने भन्ने कुराहरू आइराखेको थियो। कतै यही यस्तै त्यही कुराहरूलाई ल्याएर सहकारी पीडित भनिएकाहरूलाई फिर्ता गर्ने यो प्रपञ्च त रचित छैन भन्ने आशंका जन्मायो।
नागरिकहरूको चर्को विरोधको कारण त्यो नागरिकहरूको बचत, त्यो नागरिकहरूको ब्याङ्क खाता लुट्ने,
हो, 10 वर्षसम्म निष्क्रिय रहेको बचत खाता हो
10 वर्षसम्म निष्क्रिय रहेको बहानामा नागरिकको बचत खाता लुट्ने सरकारको प्रयास लगभग असफल भयो होइन।
यो। हो, हजुर, हो,
त्यो लुट्ने नै हो, एक्सटोर्सन नै हो। भनेपछि यो सरकार त दिन प्रतिदिन टाट पल्टिँदै गएको छ, टाट पल्टिएको चौधरी जमिनदार भने जस्तो। अब नेपाललाई अहिले आवश्यक छ खरबौँ रुपियाँ नेपालको विकासको लागि। सबभन्दा ठुलो साउ देश China Belt and Road Initiative BRI अन्तर्गत झापाको कमल गाउँ विकास समितिमा सैकडौँ जग्गा किनेर राखेको छ, औद्योगिक पार्क बनाउन चाहन्छ। यो सरकार टाटाबाई बाई गर्छ, यसलाई लोन खानु परेको छ, अनुदान चाहिएको छैन। यसलाई इन्डो पेसिफिक स्ट्राटेजीभित्र जोडिएको सैन्य रणनीतिसँग जोडिएको एमसिसी लगायतका प्रोजेक्टको लागि पैसा चाहिएको छ। यसलाई चाइनाले दिने, जापानले दिने अनुदान नै चाहिएको छैन।
हो,
भन्ने बित्तिकै यो सरकार के गर्दैछ? आर्थिक रूपमा मारवाडीहरू लगायतका जो घरानाहरू छन्, अब अस्ति गोलछाला थुन्यो, शङ्कर ग्रुपको मान्छे थुनिरहेछ, साहिल अग्रवाल।
हो,
अब एउटा कुरो तपाईँलाई भन्छु, उनीहरूलाई आर्थिक करको दायरामा ल्याउनुहोस्, उनीहरूलाई आर्थिक दण्ड जरिवाना गर्नुहोस्, थुनेर होइन। खरबौँ रुपियाँ नेपालबाट बाहिरिसक्यो। डेङ सियाओपिङले सेन्जेनलाई विशेष आर्थिक क्षेत्र बनाएर के घोषणा गरे भने बिरालो सेतो होस् या कालो होस्, सवाल मुसा मार्नु हो। हामीलाई तपाईँले कालो धन ल्याउनु हो या सेतो मतलब छैन, संसारभरिका सबै मान्छे आउनुहोस् यहाँ लगानी गर्नुहोस् भन्नु हो। खरबौँ रुपियाँ चाइनामा गयो। चाइनामा इन्भेस्टमेन्ट गर्न, व्यापार गर्न सजिलो छ, त्यसकारण चाइना विश्वकै साउजी बन्यो। इन्डियाले त्यही काम गर्न सकेन, धीमा गतिमा ऊ अगाडि बढिरहेको छ। त्यस कारणले मैले तपाईँलाई फेरि पनि के भन्छु भने सरकारले अहिले जसरी एउटा लगभग आर्थिक सङ्कटकाल घोषणा नगरे पनि आर्थिक दुरावस्थामा देशलाई पुर्याएको छ, टाट पल्टाएको छ, हिजोलाई दोष दिएर पुग्छ। अनि यो रवि लामिछाने तपाईँको कति लाचार भएको विभिन्न कुरा गर्छन्। अब तपाईँले हेरिहाल्नुभयो, हिजो चाहिँ यो अध्यादेशबाट किन राज गर्ने, विधेयक तपाईँहरू किन ल्याउनुहुन्न, संसद किन छल्नुहुन्न, यो के हो, संसदको हुर्मत होइन भनेर डुक्रिन्थे।
हो, हो, छल्नुहुन्छ भन्नु हो।
अनि
आज त्यही बाटोमा हिँड्दैछन् उनी।
हिजो के भन्थे, के अरे तपाईँको मेरो छातीबाट डोजर चलाउनु है भनेर हिजो अस्ति भर्खर भने हो उनले। अब सुकुम्बासी बस्तीमा डोजर लाग्दैन भन्थे, अहिले त खोइ बालेनले चलाएको होइन होला भनेर वाहियात जवाफ दिँदै हिँडेका छन्। अब नानीका बा फलानालाई जेल हाल्ने भन्थे पहिला, त्यही नानीका बा प्रचण्डसँग मिलेर सरकार चलाए। लक्ष्मण थारूलाई बेर्नु निस्किने गरी गाली गरेका थिए, सत्तो शराब गरेर कैलाली टिकापुरका हत्यारालाई फाँसीमा झुन्डाउनु पर्ने भनेका थिए, पछि पार्टीमा ल्याएर चोख्याएर यी त क्रान्तिकारी रहेछन्, मैले बुझिनँ भनेका छन्। अब यी कुन मुखले बोल्छन् क्या, यिनको बोलीको ठेगान छ? यस्तो लाचार मान्छे अहिले उनी जवाफदेही हुनुपर्ने ठाउँमा मिडियाबाट लुकी लुकी भागी भागी हिँडिरहेछन् र अध्यादेश राजलाई उनले कन्टिन्युटी दिने कुरा, बालेनले जो कन्टिन्युटी दिएका छन्, अब स्वच्छन्द हर्फनमौला तरिकाले अगाडि बढिरहेको बालेन राजलाई कुनै लगाम छैन।
हजुर, यहाँनिर अब
अनि अर्को कुरो, 2 रुपियाँ पेट्रोलियमको भाउ बढ्दा संसदमा बेर्नु निस्किने गरी छातीका नसा फुलाएर घोक्रो सुकाएर बोल्ने रवि लामिछाने आज पेट्रोलको दाम कति छ भन्नु त? भन्नु त पेट्रोलको दाम प्रति लिटर
219 लिटर प्रति एक लिटरको 219 रुपियाँ।
219, संसारकै सबभन्दा महँगो। खाद्य पदार्थ, लत्ता कपडा सबैको भाउ दशौं गुणा बढेको छ। त्यस्तो अवस्थामा यस्तो महँगी, ज्यानमारा महँगी भएको बेला उनी चुइक्क बोल्दैनन्। सुकुम्बासी बस्तीमा डोजर चल्ने दोष चाहिँ केवल बालेनमा मात्रै दिएर हुँदैन।
होइन, यहाँनिर पुण्य सर, यहाँनिर क्या रविलाई पनि दिनुपर्छ भन्नु खोज्नु।
त्यो रवि
कोशीमा पनि सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी, विवरण सङ्कलन गर्दै सिडिओ कार्यालय। बालेनको निर्वाचन क्षेत्रमा सुकुम्बासी भन्छन् निन्द्रा लाग्न छाड्यो। ल हेर्नुहोस् त, कसरी हेर्नुभयो?
अरे झापामा गएर, मेचीकोसीमा गएर अब डोजर चल्दैन, हामी व्यवस्थापन गर्छौँ भने होइन। यिनीहरूको त उद्देश्य के हो भने गरिब त देख्नै नहुने, गरिबका एक नम्बर दुश्मन, वर्ग शत्रु भएछन् यिनीहरू। याद गर्नुहोला, दैविक दण्ड, भगवानको दैविक दण्डको डन्डा कहाँ बर्सिन्छ त्यो अदृश्य छ, थाहा छैन, तर त्यो बडो निर्मम हुन्छ। यो समय यति कुरा ख्याल राख्नुहोला बालेन शाहजी, तपाईँको समय हो, तर कुनै दिन तपाईँको प्रतिकूल समय हुन्छ, मलाई थाहा छैन, नजाने भगवानको दैविक दण्ड उनको परिवारमाथि कसरी बज्रिन सक्छ यो म सोच्न पनि सक्दिनँ। तर एउटा कुरा ख्याल गर्नुहोला, तपाईँका बालबच्चाको जुन भविष्य छ नि, त्यस्तै भविष्य अरूको बालबच्चाको पनि हो के। तिनको भविष्यमा डोजर चलाएर तपाईँले घनघोर अन्याय गर्नुभएको छ। यो डोजर आतङ्क मचाइएको छ, जताततै सेना परिचालन गरिएको छ, नागरिक राज समाप्त गरिएको छ र गरिबहरू हायतबा भएका छन्, मध्यम वर्ग महँगीले मरेको छ। यस्तो अवस्थामा सरकार के भन्छ, पासपोर्ट ल्याइदिन्छु, छिटो विदेश जा भन्छ। अब देशमा रोजगारीको अवस्था छैन। यिनीहरूले प्रतिबद्धता गरे होइन, 12 लाख व्यक्तिलाई हामी रोजगारी दिनेछौँ 5 वर्षभित्र, जिडिपी 100 बिलियन्सको बनाउनेछौँ। अनि त्यति मात्रै होइन, 30,000 किलोमिटर कट्रिना राष्ट्रिय राजमार्ग यस्तो चिल्लो कि कट्रिना क्यापको नालाभन्दा चिल्लो सडक बनाउँछौँ भनेर भनेको थियो।
राष्ट्रिय राजमार्ग 15,000 मेगावाट विद्युत जडित क्षमता विकास गर्छौँ।
त्यति मात्रै होइन, 15,000 मेगावाट हाइड्रो बिजुली चाहिँ हामी नेसनल ग्रिड केन्द्रीय प्रसारणमा जोड्नेछौँ भनेको थियो।
राष्ट्रिय प्रसारण लाइनमा जोड्नु छौँ।
केही प्रतिबद्धता अनुसार ऊ अगाडि बढेको छैन।
त्यही भएर यता सुकुम्बासी बस्तीमा डोजर चलाओ त, काम कुरो एकातिर कुम्लो पुगी ठिमीतिर भन्ने।
हो, डोजर त्यही कारण चलायो होला। होइन, यो त अब तपाईँको ओपन सेक्रेट छ त।
यहाँनिर पुण्य सर, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले चाहिँ के भन्नुभएको छ भने, अब अरू काठमाडौँतिर डोजर चले पनि मेरो कार्यकालभित्र, मेरो कार्यकाल रहेसम्म चाहिँ धरानमा चाहिँ डोजर चल्न दिन्न भन्नुभएको छ। अब सुकुम्बासीहरूले त्यतिकै हटाउन पाइँदैन भनेर हर्क साम्पाङ बोलिराख्दाखेरि त्यहीँको मेयर हुँदै अहिले राष्ट्रिय राजनीतिमा आएर उहाँ संसदीय पार्टीको अध्यक्ष बन्नुभएको छ। त्यहाँ उपप्रमुख हुनुहुन्थ्यो पहिला, अहिले कार्यवाहक मेयरको रूपमा, कार्यवाहक प्रमुखको रूपमा उहाँले जसरी काम गर्नुभएको छ, उहाँको यो अडानलाई कसरी हेर्नुभयो? म मेरो कार्यकालभित्र डोजर चल्न दिन्न, सुकुम्बासी बस्तीमा डोजर चलाउँदिनँ भन्नुभएको छ, कसरी हेर्नुभयो यो?
हो, बल्ल लाइनमा आउनु हो। सुरुमा हर्क साम्पाङज्यूसँग समन्वय गरेर उहाँको इज्जत खुब बढेको थियो। बिचमा कता कता त्यो कार्यवाहक मेयरको खेलो फड्कोले उहाँ अलिक हल्लिनु भयो, हलचल भएर उहाँ अलिक डिरेल हुनुभएको थियो, ट्र्याक आउट हुनुभएको थियो। अहिले राम्रो लाइनमा आउनुभएछ, स्याबास। यस्तै अडान हरेक मेयरले लिन सक्नु पर्यो, हरेक स्थानीय सरकारका प्रतिनिधिले लिन सक्नु पर्यो। आयन्द्रा बेगाजीलाई मेरो सल्युट छ। यो अडानमा काम रहनुहोस्।
हजुर,
फेरि माथिबाट टेलिफोन आयो, तार आयो, म त हलचल हुन सकिनँ, अब मैले त हात उठाएँ भनेर नभन्नु होला, प्रतिकार गर्नु होला, तपाईँसँग अधिकार छ। र यो केन्द्रीय शासक, यो सङ्घीय सरकारले जुन ढङ्गले नागरिकको छातीमाथि
होइन, हर्क साम्पाङले भन्नुभएको छ अब बस्तीमा डोजर चलाउन आउँदाखेरि तपाईँहरूको बासको सुरक्षाको लागि हामी बोलिराख्छौँ, प्रतिकार गर्नु होला, त्यतिकै नछोड्नु होला भनेर हर्क साम्पाङले त आह्वान गरिसक्नुभयो स्ट्याटस मार्फत, फेसबुक स्ट्याटस।
होइन, यहाँ त के देखियो भने नि, अब तपाईँको प्रतिकार गर्न जाँदा गोली नै ठोक्छ कि भन्ने त्रास भएन। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? मान्छेलाई ज्यान प्यारो भयो के, जसरी पनि गोलीगट्ठासहित सेनालाई परिचालन गरेका छ, जसरी पनि त्यो बस्ती हटाउने भनेपछि जसरी पनि भने के भन्दा बल प्रयोग गर्ने हो।
हो हो।
अस्ति तपाईँको त्यहाँ सुकुम्बासी बस्तीमा यिनीहरूले ठुलो रक्तपात हुनबाट जोगियो है। सुकुम्बासी बस्तीमा ठुलो बल प्रयोग गर्न सक्थे यिनीहरूले, गोली नै हान्न सक्थे। धन्न त्यो अवस्था आएन, किनभने सुकुम्बासीले अब गर्ने के, अब यिनीहरू आतताई छन्, यिनीहरू निर्दयी छन्, हाम्रो छातीमा ताकी ताकी हान्लान्, सङ्गिन घोप्लान्, बुट बजार्लान्, अनि ताकी ताकी गोली हान्लान् कन्सर्टमा भनेर उनीहरू ब्याक हटेका हुन्।
अब एकछिनमा, आधी घन्टामा।
तपाईँलाई यति कुरो भन्छु, हेर्नुहोस्, एउटा मानिसको लागि तपाईँ डेरा सर्दा त कति नोस्टाल्जिक हुनुहुन्छ, तपाईँको कति कुरा छुट्छ, बच्चाहरूको पढाइ अब कहाँ पढ्ने उनीहरूले, अनि मजदुरहरूले कहाँ, ज्यामीहरूले कहाँ काम गर्ने, अनाथहरू कहाँ स्थापित हुने, अनि उनीहरूको आफ्नै दुनियाँ थियो।
एउटा सागुरो दुनियाँमा उनीहरू सोझो सुकुम्बासी रमाइरहेका थिए।
होइन, सरकारले पनि अब हरियाली, अब खोला नदी किनारमा बस्ती नबसाएर त्यहाँ पार्कहरू बनाऊ, त्यसपछि सहरको सौन्दर्य गरौँ, कुरूप भयो, अब नदी नालाहरू प्रदूषित भयो, त्यो हिसाबले राम्रो परिणामको लागि पनि त सरकारले काम गरे भनेर चाहिँ किन नबुझ्ने?
ए बाबा, एउटा होइन, त्यो होइन।
एकहोरो दोषारोपण मात्रै पुग्ने सर।
अब कसैले भन्दै थियो, हुन त यो कति हाइपोथेटिकल हो कति यथार्थ मलाई थाहा छैन, सुकुम्बासी बस्ती नजिकै रहेको बालेन शाहजीको बस्तीमा छिरेर सुकुम्बासीले पहिला च्यालेन्ज गरेको हुनाले के के दुर्व्यवहार गरे हुनाले वा इरिटेट हुनुहुन्छ भनेर पनि भने।
ओहो,
अब एकजना बिचरा त्यो बच्चा होइन इखालु भएर अहिलेसम्म सुकुम्बासीहरू क्रिमिनल भएको मलाई थाहा छैन, नजाने क्रिमिनल वर्ल्डमा उनीहरू प्रवेश नगरून्, नजाने कति प्रवेश गर्ने हुन् मलाई थाहा छैन। त्यसकारण तपाईँलाई म के भन्छु भने अब यो सहरको सौन्दर्य बढाउन त्यत्रो इच्छा छ भने ती सुकुम्बासी बस्ती तबाह गर्नुपर्ने किन? नेपाल के सौन्दर्यमा कमी छ? यत्रा नदी नाला छन्, यत्रा रुखहरू छन्, यही बागमती सफा गरे भइगयो नि, यही कलकल बग्ने बागमती बनाए भइगयो नि।
सफा गर्न त सुकुम्बासी हटाएको भन्छ नि त।
अनि सुन्नु न सुन्नु, अनि यत्रा ठुला बिल्डिङहरू जसले फोहोर उत्पादन गर्छ त्यसले चाहिँ सहरको कुरूपता बढाएको छैन। जसरी एउटा अनुहारमा डन्डीफोर बिफोर आउँछ, त्यसपछि अनुहारको सौन्दर्य बिग्रिन्छ, प्लास्टिक सर्जरीसम्म गर्नुपर्ने हुन्छ। त्यस्तै प्लास्टिक सर्जरी गर्न खोज्या हो, सुकुम्बासी बस्तीले मात्रै सहरको सौन्दर्य कुरूप बनायो भन्नु सुकुम्बासीहरूमाथिको घनघोर अन्याय।
अब ठिक छ, अब यो विषयमा काफी छलफल भयो, अन्त्यमा आइसक्यौँ। त्यसो भए त्यो सरकारले 2000 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष जसरी अब पठाएको छ स्वीकृतिको लागि, त्यसो भए त्यो राष्ट्रपतिले त्यो अध्ययन गर्दैछ भनिएको छ, त्यसो भए त्यो स्वीकृत गर्नुहुन्न पुग्ने सर? यो सार्वभौमिक संसद चलेर अध्यादेशको शासन गर्नु हुँदैन यो सरकारले? त्यसो भए यो अन्त्यमा भनिदिनुहोस्।
अब राष्ट्रपतिज्यू अलि हिम्मतिलो हुनु पर्यो, विगतमा अलि छाला जोगाउन प्रयत्न गर्नुभयो, विगतमा केही कुरामा लत्रिनु भएको बुझियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै नागरिकता विधेयकमा उहाँले अडान लिनु हो नि, त्यस्तै गर्नु पऱ्यो भन्नु खोज्नुभयो?
हो नागरिकता विधेयकमा जसरी यो विधेयकले भोलि देशलाई सिक्किम बनाउँछ, फिजी बनाउँछ भनेर उहाँले त्यसलाई डस्टबिनमा हालिदिनु हो नि। पछि यही रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर ठुलो भुल गरेका छन् होइन, त्यो गर्नै नहुने प्रमाणीकरण उनले गरेका थिए। यो राष्ट्रपति रामचन्द्र पौडेलज्यूले म चाहन्छु, तपाईँ हामी चाहन्छौँ कि जुन अध्यादेश उहाँको टेबलमा छ त्यो अध्यादेशलाई अध्ययन गर्ने भन्दै झुलाएर त्यसलाई पास नगरिकन संसदको अधिवेशन आह्वान गर्नको निम्ति सरकारलाई बाध्य बनाउनु हो नि, त्यो राम्रो हुन्छ। अब अन्तिममा केही नभए पनि चिसै पानीले नुहाउने सिद्धान्तमा सुरुमा पास गर्दिनँ भन्ने, पछि दबाबमा परे, ज्यानै जोगाउन मुस्किल भयो, जेनजीवालाले घर घेर्ने भए, मलाई अप्ठ्यारो पऱ्यो भनेर लाल मोहर लगाउने अब अवस्था भयो भने चाहिँ सम्झिनुहोस्, नेपालमा संसदीय व्यवस्था सिद्धियो, नेपालमा अधिनायकवाद लागू भयो, अध्यादेश राज भयो, यो एउटा नजिर हुनेछ र संसद पङ्गु हुनेछ, संसदको कामै हुने छैन। सांसदहरूको काम उसै त सांसदहरू आफ्ना संसद हुँ भन्दै हिँडेका छन्, यस्ता अज्ञानी छन्। फेरि सबभन्दा बढी अपमान चाहिँ त्यही राष्ट्रपावालाको हुन्छ, सबभन्दा बढी सङ्ख्या त उनीहरूकै छ।
एक महिना बित्यो सरकारको, अब यो कतातिर जाँदैछ, सफलतातिर कि पूर्णतया असफलतातिर?
अनि अहिले यो त तपाईँको हनिमुन पिरियड भनेर 100 डेज भन्छ क्यारे।
ए,
अब हनिमुन पिरियडमा बोल्नै हुँदैन भन्ने छ। अन्याय अत्याचार गर्यो सरकारले, नागरिक विरोधी काम गर्यो भने बोल्नु हुने कि नहुने? बोल्नुपर्छ। त्यस कारणले आज हर्के हवलदार भनेर गिज्याएका छन्, बिल्ला गरेका छन्। अब हर्क साम्पाङले पनि अब ऊ भीम उपाध्याय छ, टग अफ वार गरिरहनु भएको छ, उनले के लेख्छन्? अब हर्क साम्पाङले न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भने जस्तो कुन्नी के मुखे भनेर लेख्न बाध्य छन् हर्क पनि। अब उनी पनि यो गुइठे, यो गर्छ ऊ गर्छ, बुद्धि नै छैन भनेर लेख्छन्। भन्ने बित्तिकै अब यहाँनिर हर्क साम्पाङले सही ढङ्गले सुकुम्बासीको समस्या उठाउनु भयो, मानवता देखाउनु भयो। अब त्यहाँ चर्च ढलेछ, त्यो त जम्मै क्रिस्चियन रहेछन् भन्ने गलत भाष्य निर्माण गरिएको छ। त्यहाँ मन्दिर भत्किया छैन, त्यहाँ बुद्धको गुम्बा भत्किया छैन, हरेक घरहरू सानातिना मन्दिर हुन्, त्यहाँ पूजा कोठा छ, फोटो छ, त्यो चाहिँ भगवानको मन्दिर होइन, विद्यालय भत्किएको छैन। तपाईँ के भन्दै हुनुहुन्छ भनेपछि एउटा बस्ती, एउटा होइन दुईटा होइन, धेरै सुकुम्बासी बस्ती स्वाहा भयो। देशैभरि अब यो अभियान उनीहरूले सुरु गर्ने देखिन्छ। त्यसकारण देशमा एक खालको हायतोवा मचिएको छ र गरिब निमुखाहरू
सुकुम्बासीहरूलाई सङ्गठित हुन आह्वान पनि गर्नुभएको छ अर्को साम्पाङले देशैभर।
होइन सङ्गठित भएर आफ्नो बस्ती जोगाउनुपर्छ। काठमाडौँबाट सिक्नुपर्छ बस्ती जोगाउन। हेर्नुहोस्, गुड भत्काइएको चरा कस्तो विचलित हुन्छ, तपाईँले देख्नु भएको छ। एउटा तपाईँको कुकुरले आफ्नो बच्चा बचाउनको लागि टोक्न आउँछ क्या, आफ्नो उसको त रक्षा गर्छ नि सन्तानको, हो आफ्नो जीवधनको रक्षा गर्न उनीहरू प्रतिरोधमा आए सुकुम्बासी भने जसको गुमाउनलाई केही छैन, आश्चर्य मान्नु पर्दैन।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद पुण्यजी।
ल, धेरै धेरै धन्यवाद।